नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। चितवनमै रवि लामिछाने विरुद्धको विरोध किन भइरहेको छ? चितवनले नै रवि लामिछानेलाई नेता बनाएको थियो। अप्ठ्यारो पर्दा सङ्कटमा साथ दिने पनि चितवन थियो। जब उनी जेल परेका थिए आत्महत्या दुर्सानको मुद्दामा, चितवनले रविलाई साथ दिएको थियो। त्यही माहौलबाट प्रेरित भएर उनी नेता बनेका थिए र अहिले चितवनमै उनी घेराबन्दीमा परेका छन्। चितवनमा रवि लामिछाने विरुद्ध चर्को नाराबाजी र जुलुसहरू, प्रदर्शनहरू भइरहेका छन्। उनका विरुद्ध नाराबाजी, विरोध, प्रदर्शन भइरहेको छ। सहकारी पीडितहरूले रवि विरुद्ध प्रदर्शन गरिरहेका छन्। रविकै पार्टी रासोपा भरतपुर महानगरपालिका वडा नम्बर 10 का सचिव शालिग्राम दुवाडी नै सहारा सहकारी पीडित समितिको संयोजक छन्। निर्वाचनका बेला रविलाई जिताउन हिँडेका दुवाडीले संसदीय छानबिन समितिले रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेपछि पार्टी नै परित्याग गरेका छन्। तर रासोपाले आफ्ना विरुद्धको प्रदर्शन गर्नेहरूलाई एमाले काँग्रेस भएको आरोप लगाएको छ। यसअघि रासोपाका जिल्ला संयोजकले पनि पार्टी छोडेका थिए। सहकारी पीडितहरूले पटक पटक भेटेर रविलाई आफ्ना समस्या राखे पनि चासो नदिएपछि विरोध गरेको दावी गरिरहेका छन्। उनीहरूका अनुसार रविले गोर्खा मिडियामा गएको 65 करोडको 15% फिर्ता गर्नुपर्ने माग छ। चितवन क्षेत्र नम्बर 2 बाट जितेपछि रविले विभिन्न ठाउँमा सार्वजनिक सुनवाई कार्यक्रम गर्दै आएका छन्। यसपटक पनि सार्वजनिक सुनवाई गर्न रवि चितवनमा छन्। तर उनले सहकारीका विषयमा सोधिएका तीखा प्रश्नहरूको सामना गर्नु परेको छ। उनी विजय बनेको चितवन क्षेत्र नम्बर 2 मा नै सहारा सहकारीबाट झन्डै 47 करोड रकम गोर्खा मिडियामा आएको देखिन्छ। लामिछाने गृहमन्त्री हुँदा चितवनको सहारा सहकारी पीडितको मुद्दा समेत दर्ता नगरेको आरोप अहिले पीडितहरूले लगाइरहेका छन्। तर अब राजनीति पनि मिसिएको छ यहाँ। संसदीय समितिले रविलाई कारबाही गर्न सिफारिस गरेपछि जिल्लाका दुई दल कङ्ग्रेस र एमालेहरू सहकारी पीडितको पक्षमा उभिएको देखिन्छ। विरोध हुनुको अर्को कारण पनि छ। सत्तामा हुँदा समेत सांसद रविले जिल्लामा बजेट ल्याउन नसकेको र घोषणा पत्रमा गरेको बाचा अनुसार काम नगरेको गुनासोहरू अहिले यही मौकामा उनीहरू लगाइरहेका छन्। घोषणा गरिए अनुसार अहिले घुम्ती स्वास्थ्य शिविर पनि नचलेको उनीहरूको आरोप छ। रविकै सिइओले समेत यही बेला योभन्दा अगाडि राजीनामा दिएपछि धेरै कामहरू प्रभावित बनेका छन्। तथापि रविले सुरु गरेको ब्लू बस सेवा भने चलिरहेको देखिन्छ। तर अहिलेको विरोधलाई बढी राजनैतिक ढङ्गबाट विश्लेषण गरिएको छ। अर्थात् रविलाई एमाले कङ्ग्रेसहरूले घेराबन्दीमा पार्न खोजेको जस्तो पनि देखिन्छ। किनकि रविले आफूले सहकारीबाट रकम नल्याएको र ल्याएको त्यो प्रमाणित पनि छानबिन समितिबाट नभएको बताइरहेका छन् र गोर्खा मिडियामा आएपछि परिचालन गरेको रकमको जिम्मेवारी भने आफू लिन तयार रहेको बताएका छन्। यसको अर्थ 65 करोडको हिसाब किताबको जिम्मा आफूले लिने रविको भनाइ देखिन्छ। रविले त्यस बापत आफ्नो भागमा पर्ने रकमको हिस्सा फिर्ता गरे उन्मुक्ति पाउने सम्भावना पनि देखिन्छ। तर त्यसका लागि सरकारले पहिला प्रक्रिया अगाडि बढाउनुपर्छ होला। तथापि सरकारले अहिलेसम्म कुनै पनि सहकारीबाट रकम फिर्ता गराउने प्रक्रिया अघि बढाएको छैन। यो गोर्खा मिडिया र रवि लामिछानेको मात्रै विषय होइन, फिर्ता गराउनु पर्ने 88 अर्ब रुपियाँको विषय हो। तर एमाले कङ्ग्रेस जस्ता ठुला दल रविकै पछाडि मात्रै परिरहेका छन्। त्यो 88 अर्ब रकम ठग्ने अन्य सहकारीका विषयमा उनीहरू चुइक्क बोल्न सकिरहेका छैनन्। अहिले कतिले सहकारी पीडितको आवरणमा रविलाई घेराबन्दीमा पार्ने काम चितवनमा हुँदैछ भन्ने खालको विश्लेषण समेत गरिरहेका छन्। त्यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, जहाँ एमाले कङ्ग्रेसका कार्यकर्ता समेत मिसिएको बेडले रवि विरुद्ध नाराबाजी गर्दै धक्का मुक्कीसम्म गर्ने र प्रहरीहरूलाई हात हाल्नेसम्मको काम गरिरहेका छन् र प्रहरीहरूले समेत उनीमाथि दमन गर्ने, पक्राउ गर्ने र कुटपिट गर्नेसम्मको काम गरिरहेको अहिले विभिन्न दृश्यहरूले देखाइरहेका छन्। त्यो विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि अहिले चितवनमा भइरहेको रवि लामिछाने विरुद्धको प्रदर्शन, घेराबन्दी तपाईँहरूको विचारमा के हो खास? त्यो एउटा राजनैतिक मुद्दा हो कि या त सहकारी पीडितहरूले न्यायका लागि गरेको आन्दोलन हो? तपाईँको विचार बुझ्नेछौँ। त्योभन्दा पहिला यो रिपोर्ट हेरौँ।
यो दृश्य हो रासोपा सभापति रवि लामिछाने निर्वाचित भूमि चितवनको, जहाँ लामिछानेले चितवनवासीलाई भेट्ने भन्दै नारायणी कला मन्दिरमा आयोजना भएको कार्यक्रम सहकारी पीडितले बिथोलेपछि लफडा भएको थियो। त्यसअघि सहारा सहकारीका पीडितहरू ब्यानरसहित नारा लगाउँदै मोटरसाइकल र्याली गर्ने क्रममा नारायणगढको लायन्स चोकमा प्रहरीले बाटोमै रोकेको थियो। त्यसपछि उनीहरूले रासोपा सभापति लामिछाने विरुद्ध नाराबाजी गरेका थिए। प्रहरीले सहकारी पीडित अब्दुल मियासहित 4 जनालाई पक्राउ पनि गर्यो, जहाँ उनीहरूले आफूहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने र लामिछानेलाई ज्ञापन पत्र बुझाउन खोजे पनि प्रहरीले हस्तक्षेप गरेको आरोप लगाए। यता रासोपाले भने सहकारी पीडितका नाममा काङ्ग्रेस र एमाले रविमाथि निरन्तर अवरोध सिर्जना गरिरहेको आरोप लगाएको छ। यद्यपि यसअघि शुक्रबार पनि मुगलिङ बजारमा सहकारी पीडित सङ्घर्ष समितिको ब्यानरमा केही व्यक्तिले विरोध गरेपछि रासोपा समर्थक र उनीहरूबीच झडप भएको थियो। सहकारी ठगी प्रकरणमा संसदीय समितिले क्लिन चिट दिएको भन्दै पुराना दलले घेराबन्दी गरेको दावी गर्ने रविको विरोध भएको यो नै पहिलो घटना भने होइन। पुराना दलहरूले आफूलाई घेराबन्दी गरेको भन्दै उनी जतिसुकै उम्किन खोजे पनि उनी विरुद्ध पोखरामा पनि सहकारी पीडितले विरोध गरेका थिए। राजनीतिक रूपमा उनको ओह्रालो यात्रा नै पोखरामा भएको खोया प्रहारबाट सुरु हुँदा भदौ 25मा उनलाई सहकारी पीडितले कालो झण्डा देखाएका थिए। रासोपाको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न जाँदा यो अवस्था भोगेका उनले सहकारी पीडितहरूले गलत मान्छेलाई टार्गेट गरेको प्रष्टीकरण दिन भ्याए। तर असोज 7 गते फेरि उनीहरूले रवि विरुद्ध प्रदर्शन गरे। खासमा यो पटकको प्रदर्शन भने रवि पक्राउको हल्लासँग जोडिएको थियो। गोर्खा मिडियामा आफ्ना साझेदार रहेका नम्बरी जोडी छविलाल जोशी पक्राउ परेपछि असोज 6 गते लामिछाने पक्राउ पर्ने हल्ला चलेको थियो। फलत उनले आफ्ना कार्यकर्तालाई प्रतिरोध गर्न उक्साए भने त्यो रात अबेरसम्म घन्टी घरमै बिताएका थिए। उनकै निर्देशन मान्दै असोज 7 गते पोखरामा उनीमाथि सरकारले षड्यन्त्र गर्न खोजेको भन्दै रासोपा नेता कार्यकर्ताले प्रदर्शन गरेका थिए, जसको काउन्टर सहकारी पीडित सडकमा आए। शहीद चोकको चौतारीमा रासोपाका कार्यकर्ता प्ले कार्ड लिएर बसेका बेला सहकारी पीडितहरू भने बैदामबाट त्यही बाटो हुँदै जिल्ला प्रशासन कार्यालयको गेटमा पुगेका थिए। पीडितहरूले रवि लामिछानेलाई पक्राउ गर, सहकारीको बचत फिर्ता गर, दोषीलाई कारवाही गर जस्ता नारा लगाएका थिए। यसले रविमाथि सहकारी पीडितको आक्रोश निरन्तर बढ्दै गएको प्रश्न हुँदा आफ्नो ड्यामेज कन्ट्रोल गर्ने उनको प्रयास कमजोर बन्दै गएको छ।
पनि बेला कुनै पनि दिन त्यो प्रमाण बोकेर आउनुभयो भने तत्काल राजनीति छोड्ने कुराको अफर फेरि पनि यहाँ समक्ष राखेको छ।
हुन त रासोपाका नेताहरू सभापति जोगाउन यो विषय प्रस्ट्याउने भन्दा सहकारी पीडितलाई नै प्रायोजित भनिरहेका छन्। यसले माहौल अझ रवि विरुद्ध बन्दा बारम्बार किन विरोध भइरहेको छ भन्ने बुझ्नै चाहिरहेका छैनन्। अर्थात् आफू गृहमन्त्री हुँदा लामिछानेले सहकारी पीडितलाई न्याय दिलाउने वचन दिए पनि काम गर्न नसकेको बिर्सेका उनले अहिले सत्तारूढ दलले फसाउन खोजेको आरोप लगाइरहेका छन्। यसले सहकारी पीडितहरू आक्रोशित भन्दा पुराना दलहरूले पनि यसलाई राजनीतिक प्रयोग गरिरहेका छन्, जसबाट बच्ने एकमात्र उपाय अरूलाई दोष लगाएर भन्दा प्रहरीले गर्ने अनुसन्धानमा सघाएर आफैलाई प्रमाणित गर्ने हो। तर कहिले गृहमन्त्री भएर छानबिन नै प्रभावित पार्ने त कहिले भिड देखाएर राज्य थर्काउने उल्टो बाटो हिँडेका उनी यही कारण झन्झन जेलिँदै गएका छन्, जसले रविको घाँटीमा रहेको गाँठो अझ कसिलो बन्दै गएको हो।
अब रवि लामिछानेको कुरा गर्ने हो भने उनले भनेका छन्, मैले गोर्खा मिडियामा आएर परिचालन भएको पैसाको जिम्मेवारी लिन्छु, त्यसमा भोग्नुपर्ने कारबाहीहरू भोग्छु। सहकारी छानबिन समितिले कारबाही सिफारिस पनि सहकारीबाट डाइरेक्ट रकम ल्याएको नभई त्यहाँ ल्याएको रकम अरू कसैले ल्याएको रकम परिचालन गरेको विषयमा आफूलाई कारबाही सिफारिस गरेको हो। यसर्थ त्यो कारबाही भोग्नका लागि म तयार छु भन्ने अर्थमा उनले एउटा भिडियो सार्वजनिक गरेका थिए। त्यो आधारले उनी पीडितहरूको रकम फिर्ता गर्नका लागि तयार जस्तो देखिन्छन्, या त सरकारले जुन प्रचलित कानुन अनुसारको कारबाही गर्नका लागि सिफारिस सरकारलाई संसदीय छानबिन समितिले गरेको छ त्यसका लागि उनी तयार देखिन्छन्। तर त्यसका लागि पनि पहिला सरकारले तदारुकता देखाउनु पर्ने होला, को कोलाई कसरी कुन माध्यमबाट कारबाहीको दायरामा ल्याउने भन्ने खालको तयारी सरकारले गर्नुपर्छ होला। सरकार सहकारीको यो छानबिन समितिको प्रतिवेदन बुझिसकेपछि अहिले कुन अवस्थामा छ आम दर्शकवृन्दहरूलाई थाहा छँदैछ। सरकारले एउटा पनि कुनै प्रक्रिया अगाडि बढाएको छैन। पछिल्लो समय जीबी राईकी प्रेमिका र गोर्खा मिडियाका पूर्व सञ्चालक समेत रहेका छविलाल जोशीलाई पक्राउ गर्ने भन्दा अर्को काम सरकारले गरेको छैन। अब यो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हो। तर यहाँनिर फेरि एउटा यथेष्ट उनी ठग्ने हुन् भन्ने प्रमाणित नहुँदै गरेको अवस्थामा यो उनी जहाँ पुग्छन् त्यहाँ कालो झन्डा देखाउने, जहाँ पुग्छन् त्यसको विरोध गर्ने त्यो खालको जुन गतिविधि भइरहेको छ, यसमा मूलत राजनैतिक रङ पनि मिसिएको अर्थमा विश्लेषण भइरहेका छन्। एमाले काँग्रेस जस्ता ठुला दलहरूले अहिले रविलाई जुनसुकै हालतमा पनि यो कित्ता कार्डबाट अलग्याउने या त राजनीतिबाटै पत्ता साफ पार्नका लागि यस्ता खालका गतिविधि गरिरहेका छन् भन्ने अर्थको समेत टिकाटिप्पणी भइरहेको छ। भलै त्यो विषयमा तपाईँहरूको धारणा के छ या त तपाईँहरू के भन्नुहुन्छ भन्ने विषयमै हामी मूलत आम जनताको विचार सुन्नका लागि तपाईँहरूको आवाज जस्ताको तस्तै आम दर्शकसम्म पुर्याउनका लागि, आम सरकारवालासम्म पुर्याउनका लागि यो न्युज एन्ड भ्युजलाई प्रयोग गरिरहेका छौँ। तपाईँले हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र आफ्नो आवाज जस्ताको तस्तै पुर्याउन सक्नुहुन्छ। किनकि अहिले रवि जहाँ जहाँ पुग्छन् त्यहाँ कालो झन्डा, त्यहाँ धक्कामुक्की, त्यहाँ कुटपिट हुने खालको जुन अवस्था बनेको छ, यो पक्कै पनि सकारात्मक विषय होइन। किनकि रवि लामिछाने अहिलेको म्यान अफ the election हुन्। 79को चुनावमा, त्यसपछि भएको उपनिर्वाचनमा पनि संसदका 275 सांसदमध्ये सबैभन्दा बढी मत ल्याएर उनी निर्वाचित बनेका छन्। यो एउटा रेकर्ड योग्य विषय हो। तर अहिले उनी जुन हिसाबले संसद, जुन हिसाबले जनताबाट लखेटिने अवस्था बनेको छ, यो जायज छ त क्या त उनलाई लखेट्नै पर्ने खालको अवस्था बनेको हो त भन्ने सम्मको प्रश्न उब्जिएको छ। यसै विषयमा आफ्नो विचार व्यक्त गर्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बरमा सम्पर्क गरी कोही जोडिनु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सर,
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
शङ्करजी, के छ तपाईँको आजको विषयमा तपाईँको धारणा?
मेरो विचारमा चाहिँ के लाग्छ भने 1 लाख सहकारी पीडितहरू चाहिँ सिंहदरबार आउनुन्, घेर्न आउनुन्, म त्यसको लिडर गर्छु। किनभने राज्यमा हिजो रवि लामिछाने चाहिँ न्युज 24 र ग्यालेक्सी गर्दाखेरि चाहिँ स्टिङ अपरेसन गरेर जाने मान्छे कहाँ चाहिँ भ्रष्टाचार गरे, कहाँ चाहिँ गरेन, कुन चाहिँ रेस्टुरेन्टमा के गरे भन्ने मान्छेलाई अहिले थाहा छैन भन्ने कुरा होइन। आफूले मुचिसकेपछि कि जीबी राईले चाहिँ पक्राउ गर्न सक्नुपर्छ गृहमन्त्री हुँदाखेरि। मैले त्यही बेला भनेको थिएँ त, तत्काल 24 घन्टामा चाहिँ तपाईँको आफ्नो के हो त यो छानबिन गरेर अनि तपाईँ सत्तामा आउँदा आएको भए राम्रो हुन्थ्यो भन्ने। अहिले तपाईँले 1 लाख सहकारी पीडितको राहत गर्नुपर्छ कि पर्दैन यो राज्य सरकारले, काङ्ग्रेस एमाले माओवादीहरूले, रासपाले, राप्रपाले? अनि सानोलाई चाहिँ समात्ने, ठुलोलाई चाहिँ छोड्ने कानुन हो यो देशमा? दुईवटा कानुन हो, दुईवटा संविधान हो। अनि अर्को कुरो गएर 1 लाख सहकारी पीडितहरू कहाँ जानुहुन्छ? आउनुहोस्, त्यसको लिडर म गर्छु, त्यो आन्दोलन सिंहदरबार घेरौँ, प्रधानमन्त्री निवासहरू सबै नेताहरूको पार्टी कार्यालय सबैलाई घेरौँ त, आउनुहोस् त भन्दाखेरि कहाँ जानुहुन्छ? ती पनि दलका झोलेहरू हो त, नत्र आउनु पर्यो नि त मैले आउनुहोस् भन्दा।
तर अहिले सुन्नुहोस् न, अहिले जसरी चाहिँ तपाईँको यो सहकारी पीडित नभएर एमाले कङ्ग्रेसको घेराबन्दी हो र त्यो प्रदर्शन गर्ने पनि एमाले कङ्ग्रेसका कार्यकर्ता हुन्, समर्थक हुन्, अझ त्यसमा पनि झोलेहरू हुन् भन्ने हिसाबले जुन हिसाबले बाहिर विश्लेषण भइरहेको छ या त रासोपाका नेताहरू त्यो दाबी गरिरहेका छन् नि, तपाईँलाई के लाग्छ, त्यो एमाले कङ्ग्रेसका कार्यकर्ता हुन् या त सहकारी पीडित हुन्?
मेरो विचारमा के लाग्छ भने रवि लामिछानेज्यू जब ग्यालेक्सी र न्युज 24 गर्दाखेरि ठिक हुनुहुन्थ्यो होइन, जनताको आवाज गर्नुहुन्थ्यो। हामीले नै धेरैचोटि भेट्न खोजेका हो, उहाँले सानोतिनो त्यो समस्या भेट्न नचाहनु भएको हो। अब त्यहाँ घुसपैठ त भइहाल्छ नि सर, जनताको मुद्दा त उठाउन त मान्छे भइहाल्छ नि, तर तत्काल सरकारी पीडितको चाहिँ बोलाएर चाहिँ राहत चाहिँ एक एक गरेर समस्या चाहिँ किन समाधान गर्न सक्नु भएन? त्यसमा घुसपेट त भइहाल्छ नि त। ल काङ्ग्रेस एमाले छ भने त उहाँले गृहमन्त्री हुँदाखेरि त्यो बेला किन कारवाही गर्न नसके त? अनि
भन्नुको अर्थ रविले नै सहकारीको मुद्दा सम्बोधन गर्नु पर्थ्यो, त्यो सकेनन् भन्ने तपाईँको विचार हो?
समाधान होइन, हिजो पुरानो not again भनेर आएको पुरानो फोहोरमा डुबीमा नालीमा हामी गाडिन्छौँ भने मान्छे अहिले त्यही नालीमा गएर किन गाडिएको छ?
हेर्नुहोस् न, अब विगत वर्षौँदेखि सहकारी को रकम ठग्नेहरू एमाले कङ्ग्रेसहरू पनि छन्। यो विगतदेखिकै समस्या एउटा निकै ठुलो बल्झिएको समस्या छ। अहिले रवि लामिछानेले मात्रै यो सहकारीको समस्या समाधान गर्नुपर्छ र उनले मात्रै त्यस्ता ठगहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र आफू पनि त्योबाट अलग हुनुपर्छ भन्ने खालको विचार पनि कहीँ सही हुन्छ र?
होइन, मेरो विचारमा के हुन्छ भने घरमा व्यवहार चलाउँदा एउटा सानो बाउले सकेन भनेर छोराहरूलाई दिनुपर्छ भन्छन् के, बुढा मान्छेहरूलाई किन दिए भन्छन् हो किन? अनि छोराले नि गर्न नसकेपछि त बाउले गरेको त घर मुलीको उसमा त हिँड्नु पर्यो नि त। अनि आफू पनि नगर्ने, अनि अर्कोलाई नदिने, अनि आफू गृहमन्त्री हुँदाखेरि प्रभावित गर्ने, केही समस्या नै नगर्ने, यो हाम्रो क्षेत्रकै होइन, गृहमन्त्रीले कहाँ गर्ने हो भन्ने। अनि त्यो गर्दाखेरि जनतामा आलोचित भएन त। अनि हिजो पुराना काङ्ग्रेस एमाले राम्रो होइन भनेर गएको हो भने त not again यिनीहरू होइन भने अनि उनीहरूसँगै मिलेर गर्ने, सत्ता पाए चाहिँ ठिक, सत्ता नपाए चाहिँ बेठिक भन्ने होइन। राजनीतिमा शत्रु र मित्र त हुँदो रहेछ नि त, थाहा भयो नि त।
त्यो भएको कारणले गर्दाखेरि यो सहकारी पीडितहरूले को कोले आवाज सुन्नुहुन्छ कि आउनुहोस्, म लिडर गर्छु, सिंहदरबार घेराउ, नत्र भने तपाईँको मुद्दा कहिले पनि हुँदैन। 2 खरब 2 खरब 600 अरब पैसा चाहिँ तपाईँको सहकारी पीडितहरूले काङ्ग्रेस, एमाले, माओवादी, राजसभा सबैले खाएको छ त, कहाँ गयो त त्यो? कसरी आयो त त्यो? अहिले दसैँमा दिनु पर्दैन, 5-5 लाख चाहिँ दिनुपर्छ तत्काल भनेर त्यो छानबिन समितिले, सहकारी समितिले भनेको कुरा कसले कति रुपियाँ पाएको छ? दसैँको बेला तपाईँको 20-30 हजार त मान्छेले नभए कति हुन्छ भने 5 लाख 10 लाख कहिले आउनु त? सबै काङ्ग्रेस, एमाले, माओवादी सबै नेतालाई गर्छ। अब यिनीहरूलाई नै भोट हाल, 84मा यिनीहरूलाई भोट हाल जनता, अझ तिमीहरूले दुःख पाउनुपर्छ। धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, अहिले रासोपाले जुन हिसाबको सहकारी ठगको एउटा आरोप खेपिरहेको छ, यो मुद्दालाई रासोपाले आफ्नो एउटा प्रमुख एजेन्डा बनाएर सम्बोधन गर्न सकेको खण्डमा उसले त्यसबाट छुटकारा पाउनेछ र कैयौँ सहकारी पीडितहरूले न्याय पाउनेछन् भन्ने खालको विचारहरू व्यक्त भइरहेका छन्। खास गरी रवि लामिछाने गृहमन्त्री भएका बेला यसका विषयमा धेरै कामहरू हुनुपर्थ्यो, त्यो हुन सकेन भन्ने खालको विचार समेत हामीले भर्खरै सुनिहाल्यौँ। तपाईँको विचारमा चाहिँ के लाग्छ? तपाईँहरूको विचार समेत हामी बुझ्ने कोसिस गर्नेछौँ, किनकि भोलि गएर यदि सहकारीको यो आन्दोलन अझ भटकावतर्फ उन्मुख बन्दै गएको खण्डमा, अझ बृहत बन्दै गएको खण्डमा देशका दशौं लाख नागरिकहरू, बचतकर्ताहरू सहकारीबाट ठगिएका छन्, ती सबै दशौं लाख पनि होइन, 1 लाख मात्रै काठमाडौँमा उर्लिने हो भने पनि यो सरकार हाल कायलको अवस्थामा पुग्नेछ, सिंहदरबार तहस नहस बन्ने खालको अवस्था बन्नेछ। किनकि एउटा 30,000 20,000को मानिस काठमाडौँमा उर्लिएको खण्डमा पनि त्यो निकै ठुलो आन्दोलन बन्न सक्छ, बनेको त्यो विगत पनि छ। तर त्यो लाखौँको सङ्ख्यामा उर्लिएको खण्डमा विगतमा हामीले एउटा उदाहरण हेरेका थियौँ, जब सरकारका विरुद्ध गुठी आन्दोलन भएको थियो, त्यसमा 1 लाखको सङ्ख्यामा मानिसहरू सडकमा आएका थिए, सरकार एकाएक ब्याग हट्न पुगेको थियो। यदि भोलि सहकारी पीडितहरू पनि त्यो चरणको, त्यो सङ्ख्याको आन्दोलन गर्न काठमाडौँ आयो भने सरकारलाई थेग्ने हम्मे हम्मे पर्न सक्छ र त्यसले एउटा यो सरकार, यो सत्ता, यो प्रणाली या त अहिलेको जुन रवैया चलिरहेको छ त्यसका विरुद्ध एउटा सशक्त नतिजा निकाल्न सक्छ र त्यसलाई एउटा नयाँ बिन्दुमा, एउटा आयाममा, एउटा चाहिँ कोर्समा लैजान सक्छ भन्ने खालको विश्लेषणहरू पनि भइरहेका छन्। यति बेला विचार व्यक्त गर्नका लागि आफ्नो हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार थापा सर, म खड्ग पौडेल बुढालेन कण्ठबाट। हजुर
हजुर, के छ तपाईँको विचार कृपया?
अब मेरो विचार त भन्छु नै, त्योभन्दा पहिला हाम्रो बडा दसैँ चाडको उपलक्ष्यमा यो हो।
हजुर,
अब तपाईँहरूको च्यानलका टिम तपाईँलाई घर परिवारलाई मङ्गलमय शुभकामना गर्दछु। साथै आम नेपाली सम्पूर्ण नेपाली दाजुभाइ अथवा परदेश स्वदेशमा बस्ने सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, आनन्दसँग दसैँ मान्नलाई भन्दछु।
हाम्रो पनि शुभकामना।
अब यस बिचमा क्रिस्चियन र यी भ्रष्टाचारी दलाललाई चाहिँ होइन, भगवतीले नाश गरून् तिनीहरूलाई। अब यो पनि म यहाँबाट सुनाउँछु यी पापीहरूलाई होइन। अब विशेष अब यी पीडित व्यक्तिका अब रवि लामिछाने छँदैमा गृह मन्त्री जस्तो व्यक्तिले केही न केही 150 200 पीडितलाई राख, केही न केही 2-4 जना 10-8 जना यी जुन पीडित गराएका यी अपराधीलाई पक्रेर कारवाही गर्नुपर्ने, अनि रवि लामिछाने हाई हाई हुन्थ्यो होइन। अब यो रवि लामिछानेले गरे होइन। अब अरू काङ्ग्रेस र एमालेको धेरै छ झन्, हेर्नुहोस् यी पीडित गराउने यी सहकारीमा अब यी त डाकै भइगए। अब यी शैतानलाई यो व्यवस्थै फेर्न पर्छ मेरो लागि, हेर्नुहोस्। अब नत्र यो हुँदैन, यत्तिकै गीत गाइरहन्छ, समय चलिरहन्छ होइन। अब यो गरेन ऊ गरेन हानताप गर्छ, यसले यो गरेन भन्छ, अर्काको टाउकोमा हाल्छ, आफू उम्किने बाटो गरिरहन्छ, अनि सत्ता चलाउन खोजिरहन्छ, जनतालाई शोषण मगाई गरिरहन्छ, विकास गर्दैन। अब हिजो अस्ति बाढी पीडितमा हेर्नुहोस् त, त्यो विदेशबाट आएको प्रधानमन्त्री जस्तोले यस्तो त भइरहन्छ भनेको छ। अब हेर्नुहोस्, यस्ता त प्रधानमन्त्री देशको होइन, एउटा आश्वासन हुन्छ, यसको लागि दुःख व्याप्त गर्नुपर्छ। अनि ती पीडितलाई चाहिँ नि के के कति कति गर्ने ख्याप ख्याप गर्नु पर्यो, कहाँ कहाँ कुन ठाउँमा भएका हुन्, कति हुन्, होइन। अब यस्तो मूर्ख पशु अपराधीको बुद्धि हुँदैन फेरि। हेर्नुहोस्, यत्तिकै घमण्ड गरेर यो देशमा खाइराखेको छ, लुटिराखेको छ। हेर्नुहोस्, यहाँ त सही मान्छे भएन। सही मान्छे नेपाली भयो भने यो महिना 15 दिनमा स्वाहा। अब खोइ कहाँ जान्छन् यी राष्ट्रवादी भन्ने, यी पनि खालि हा जात्रा मात्रै गरिरहेको छ, देशमा अशान्ति मात्रै गरिरहेको छ। राष्ट्रवादी त सही भएर आउनु पर्यो नि। अब हिजो गएको बेलामा बितेका राणा जङ्गबहादुरले के पढेका थिए, पृथ्वीमा वीर नारायण शाहले के पढेका थिए र त्यो बेला? यिनीहरू त पढे लेखा भन्छ नि, यस्तै हुन्छ एउटा वीर गोर्खालीका चाहिँ सन्तानहरू। अब म पनि अलिक बुढो भएर अलिकति लेटाएको मात्रै हो। सही मान्छे भयो भने त्यसलाई ज्ञान बुद्धि धेरै तरिका सिकाइदिन्थ्यो। हजुर, आजलाई नमस्कार। हजुर।
नमस्कार हजुर, धन्यवाद। दर्शकबिन, रवि लामिछानेका विषयमा अहिले दलहरूको समेत अडान र बोली फेरिन थालेको छ। कुनै बेलाको समय थियो रविलाई बोकेर नेकपा एमाले सत्ताको सहयात्रा गरिरहेको थियो। बीचमा सत्ता समीकरण फेरबदल भयो, एमाले प्रतिपक्षमा बस्ने खालको अवस्था बन्यो। त्योभन्दा अगाडि जति बेला उनीहरू सत्ता सहकार्य गरिरहेका थिए त्यति बेला नेकपा एमालेका अध्यक्ष समेत रहेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने सहकारी ठग नभएको अर्थमा बोलिरहेका थिए। त्यो सँगसँगै सत्ता सहकार्यमै रहेका बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत रविलाई क्लिन चिट, त्यो पनि संसदको रोस्टममा उभिएरै दिएका थिए। तर अहिले आज मात्रै फेरि प्रचण्डको एउटा भनाइ सार्वजनिक भएको छ। उनले भनेका छन्, त्यति बेला गृह मन्त्रालयको संयन्त्रले या त प्रहरीले जुन खालको मलाई चाहिँ सर्कुलेट गरेको थियो या त उसले जुन खालको सूचना मलाई दिएको थियो त्यही अनुसार त्यति बेला क्लिन चिट उनी ठगीमा जोडिएका छैनन्, त्यो अर्थमा मैले क्लिन चिट दिएको थिएँ, तर अहिले अवस्था त्यस्तो रहेन भन्ने खालको या त क्लिन चिट रविले पाएका छैनन् भन्ने खालको अर्थमा उनी बोलेका छन् भने राजनैतिक दलहरूले समेत कुनै एउटा विषयलाई आफ्नो स्वार्थ अनुकूलको बोल दिँदाखेरि यस्ता खालका विषयहरू अझ गिजोलिन पुग्छन्, अझ त्यसले समाधानभन्दा परको विषय चाहिँ समस्याको रूपमा चाहिँ एउटा रूप धारण गर्छन्, जसले गर्दा यस्ता प्रकरणमा डामिएका, मुछिएका या त त्योबाट ठगिएका वास्तविक पीडितहरू चाहिँ अझ अन्यायमा पर्छन्। कोही विचार व्यक्त गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर सन्तोषजी नमस्कार, म ज्ञानबहादुर बलामी गुल्मीबाट है।
हजुर, के छ तपाईँको विचार?
मेरो विचार चाहिँ सबैभन्दा पहिलो कुरा त मैले के भन्न चाहन्छु भने रवि लामिछाने लाई जसरी एउटा सहकारी ठग भनेर धेरैले भन्नुभएको छ र कसैले अब यो सहकारी ठगको लागि यो जसरी समितिले एउटा निचोड निकाल्यो त्यसप्रति मेरो केही विचार राख्न चाहन्छु पहिला।
हजुर।
विशेष गरी रविले मलाई मेरो विचारमा चाहिँ रविले सहकारी लुट्या चाहिँ 100% होइन। किनकि मानौ अब मेरो घरमा मेरो बुवाले कतैबाट ऋण ल्याउनु भयो भने त्यो ऋणको भागीदार पहिला बुवा हुनुहुन्छ हो। म भनेको रवि भनेको त्यो संस्थाको एउटा छोरा हो, अर्थात् जीबी राईको छोरा हो। तसर्थ जीबी राई ऊ चाहिँ भागिरहेछ, उसलाई चाहिँ कि पक्राउ गर्नु पर्यो पहिला। जीबी राईलाई पक्राउ गरेपछि कि उसलाई पक्राउ गरिसकेपछि मेरो छोराले खाएको भनेर चाहिँ उसले गर्नु पर्यो। होइन भने ऊ मर्या त छैन नि त, जीबी राई मर्या छैन नि त। यी कि मान्नुहोस् बाउले कारेको कतै ऋण छ भने त्यो बुवा पहिला बित्नुपर्छ छोरामाथि आउनको लागि, जिम्मेवारी छोरालाई आउनको लागि भन्नुपर्छ बुवाले ल यो ठाउँमा मेरो यति ऋण छ है भन्ने खालको कुरा। र यसै बिचमा म के भन्न चाहन्छु भने नेपालमा विशेष गरी त यो पार्टीको पछि लाएर देशका जनताहरू जहाँ रक्सीको पछि लाएर, कुलतको पछि लाएर, मासुको पछि लाएर, भातको पछि लाएर जो जो युवा साथीहरू विशेष गरी हाम्रो देश खतम पार्नको लागि नेता मात्र नभएर हाम्रा युवा साथीहरू लाग्नु भएको छ, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ कसैको पछाडि लाएर होइन, कुनै पनि पार्टीको पछाडि लाएर। एउटा कुरा रवि लामिछानेमा पनि केही त्रुटिहरू छन्। यो सहकारी जसरी यो विवाद आइरहेको छ, यो विवादलाई सफाइ गर्नको लागि रवि लामिछानेले आफूले पहल खेल्नुपर्छ। रविले पनि अनि जसरी यो आफू मुछिएको ठाउँलाई यसलाई सफा गर्नुपर्छ रविले आफ्नो ठाउँमा। र अर्को कुरा के हो भने युवाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू यो झोले बनेर पछाडि नलाग्न आग्रह गर्न चाहन्छु। मेरो विचार त्यही नै हो।
हस्, नमस्कार, धन्यवाद। हामीले एउटा आश गरेको व्यक्ति, देशको विकल्पका रूपमा हेरिएको व्यक्ति र सबैले पत्याएको व्यक्ति, अझ भन्ने हो भने भोलिको निर्वाचनका लागि या त भोलिको देशको नेतृत्वका लागि हेरिएको व्यक्ति यस्ता खालका विवादहरूमा फस्दाखेरि त्यसले पक्कै पनि परिणाम गलत नै दिन्छ या त त्यसको परिणाम सुखद हुँदैन। अहिले जुन खालको समस्या रविले भोगिरहेका छन् त्योबाट आम जनताहरू प्रभावित बनिरहेका छन्, उनीहरूको धारणा परिवर्तन भइरहेको छ, रविलाई हेर्ने दृष्टिकोण समेत त्यसले फेरिएको छ। यसले गर्दा कतै न कतै यो समस्याबाट घेरिएको मान्छे भोलि देशको नेतृत्व गर्न सक्ने तहमा पुग्दैन, त्यसले देश हाँक्न सक्ने खालको क्षमता राख्दैन, उसको नियतमा बदनियत छ भन्ने हिसाबले धेरैले शङ्का उपशङ्का समेत गरिरहेका छन्। यस अर्थमा पनि रासोपा र रवि स्वयंको भविष्यका लागि समेत यी खालका विषयहरू जटिल छन्, समस्याग्रस्त छन्। यसकारण उनले यस्ता खालका विषयहरू समयमै सल्ट्याएको खण्डमा र जो जो त्योबाट प्रभावित बनेका छन् उनीहरूलाई एक हिसाबले सान्त्वना दिन सक्ने खालको या त सन्तुष्ट पार्न सक्ने खालको अवस्था कसरी बनाउन सकिन्छ, त्यसलाई सरकारलाई घचघच्याएर हुन्छ कि या त आफू सरकारमै भएका बेला हुन्छ कि, यस्ता खालका समस्याहरूलाई सधैँका लागि निमिट्यान्न पार्न सकिएको खण्डमा भोलि प्रश्न उठ्ने ठाउँ पनि रहँदैन र त्यसले विरोध, कालो झन्डा या त प्रदर्शन, नाराबाजी खेप्नुपर्ने खालको अवस्था पनि नआउन सक्छ। यसकारण यस्ता विषयमा रासोपा मात्रै नभएर, रवि लामिछाने मात्रै नभएर देशको एउटा सिङ्गो संयन्त्र नै पीडितहरूको समस्या सम्बोधनका लागि या त यसबाट ठगिएका वास्तविक पीडितहरू जो जो छन् उनीहरूलाई न्याय दिलाउनका लागि भूमिका खेल्नुपर्छ। किनकि देशको सबैभन्दा एउटा शक्तिशाली व्यक्तिका रूपमा हेरिएको या त विकल्पका रूपमा हेरिएको, भोलिको नेतृत्वका रूपमा हेरिएको विषय व्यक्ति यस्ता खालका विषयहरूमा फस्नु त्यो पक्कै पनि विडम्बना हो। हाम्रो भनाइ पनि त्यही छ र यस्ता खालका विषयहरूबाट उन्मुक्ति पाउनुपर्छ र त्यसको एउटा प्रक्रियामा पुर्याएर त्यसले एउटा नतिजा पनि दिनुपर्छ भन्ने खालको बुझाइ आम रूपमा परिरहेको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार।
हजुर, के छ तपाईँको विचार? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
होइन, म नेत्रबहादुर हो। परास्त छ, एकदम ऐनाले हेरे जस्तो छ, कोही दुई मतै नहौ है। यो रविको विषयमा हो, कमी कमजोरी छ रविकोमा पनि, म 100% रविलाई ऊ भन्दिनँ, तर नम्बर 1मा एमाले र काङ्ग्रेस हुन् दोषी, यीभन्दा भ्रष्टाचारी कोही छैनन्। रविलाई अगाडि आउँछ र हामीले चाहिँ अब डाडु पुन्यु, हामी चाहिँ अब झलिमली डाडु पुन्यु चाहिँ हाम्रो हातमा हुँदैन भनेर यिनीहरूले परिचालित गरेका मानिस हुन् त्यहाँ यी घेराबन्दी। अहिले तपाईँ भन्नुहोस् त, उसकै सरकार छैन, काङ्ग्रेस एमालेको सरकार होइन, दुई तिहाईको सरकार। अनि अस्ति गएर चाहिँ मलेसियामा त्यो दुईजना पुलिस पठाएर किन नपक्री आयो? अनि यिनीहरूले त यो जनतालाई हामीलाई त रणभुलमा पार्दैछन्। तपाईँहरू मिडिया सत्य सत्य चाहिँ त्यो छानबिन गरेर ल्याउनुहोस् क्या। अनि यी जनतालाई भ्रम फैलाएर उनीहरूका मान्छे परिचालित गरिराखेको छ। काङ्ग्रेस, केपी ओली र शेरबहादुर देउवाको ठुलो यसमा हात छ। युवालाई अगाडि आउन नदिने, अनि जहिले तहिले यी साँडे गोरु भएर चाहिँ ढलिमली गर्ने, राष्ट्रको ढिकुटी दहन गर्ने। अहिले आउँदैछ तपाईँको 3 करोडको घडी केपीको चाहिँ हातमा भनेर आउँदैछ। किन आउँदैछ? गरिब जनताले चाहिँ तिरेको कर अनि राष्ट्र बेचेर अनि तपाईँको गिरिबन्धुको के घडी बाँधेको हो केपी ओलीले? जनताले बुझ्नुपर्छ। रविले र त्यो बालेन शाहलाई खेदो गर्नु, हर्क साम्पाङलाई खेदो गर्नु, हमाललाई खेदो गर्नु भनेको यिनीहरूले युवालाई अगाडि आउन नदिनु हो। 100% एमाले काङ्ग्रेस माओवादीलाई पत्ता साफ गर्न नेपाली एकजुट भएर लाग्नुपर्छ। ती झोलेहरू कति पैसा खाएर लागेका छन्, पैसा खाएर परिचालित भएका मानिसहरू हुन्। होइन भने जहिले तहिले त्यसलाई नमरुन्जेल त्यही केपी, त्यही प्रचण्ड, त्यही सेरेका पछाडि किन लाग्दैछन् यिनीहरू? यिनीहरूले राष्ट्र विकास गर्न चाहँदैनन्, युवालाई अगाडि आउन दिँदैनन्। यी पैसामा बिकेका यी झोलेकाले गर्दाखेरि यो राष्ट्र बर्बाद भइराखेको छ, सत्यानाश भइराखेको छ। 1 लाख ऋण नागिसक्यो हाम्रो थाप्लामा, यो ऋण कसले बोक्छ? केपीले बोक्छ कि शेरेले बोक्छ कि प्रचण्डले बोक्छ? अनि हामीले ऋण बोक्नु पर्ने? हामीले के पायो अहिलेसम्म?
हस्, धन्यवाद, नमस्कार हजुर।
हामीलाई के दियो? हाम्रो छोराछोरी।
दर्शकबिन, अहिले जुन हिसाबको रवि विरुद्ध चितवनमै नाराबाजी प्रदर्शनहरू भइरहेका छन्, त्यो विषयलाई कङ्ग्रेस एमालेका कार्यकर्ता समर्थकहरूले भिडलाई उचाल्दै मुद्दालाई विषयान्तर गर्न खोजेको अर्थमा समेत टिका टिप्पणी भइरहेको छ। र कङ्ग्रेस एमालेहरू मूलत रविले सत्तामा हुँदा उनीहरू विरुद्ध चाल्न खोजेका कदम या त उठाउन खोजेका फाइलहरू या त त्यो खोल्न खोजेका फाइलहरूको जुन एउटा त्राहिमाम भन्ने खालको अवस्था बनेको थियो, त्यो अहिले सत्ता बाहिर उनी पुगिसकेपछि र एउटा मौका पर्खिएर या त मौका पाइसकेपछि एमाले कङ्ग्रेसहरूले रविलाई तह लगाउनका लागि, कमजोर बनाउनका लागि यो खालको कार्यकर्ता उचालेर एउटा सहकारी ठगको रूपमा करार गर्दै देशभर विरोध आन्दोलनहरू गर्ने, उनलाई कालो झन्डा देखाउने, उनलाई बदनाम बनाउने कामहरू गर्दैछन् भन्ने अर्थमा समेत टिका टिप्पणी विश्लेषणहरू भइरहेका छन्। यो विषयमा आम दर्शक सर्वसाधारणहरूको भनाइ के छ र उहाँहरू के सोच्नुहुन्छ भन्ने विषयमा हामीले तपाईँहरूको अगाडि उहाँहरूको विचार समेत व्यक्त गरिसक्यौँ। अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको विचार लिनका लागि उपस्थित हुनेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ, बिदा हुन्छौँ। नमस्कार।